दर्शकबिन, नेकपा एमालेका झोलेहरूलाई राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले कडा जवाब दिएका छन्। एमालेलाई झाेले चाहिँ यहाँ मैले भनेको होइन है। यति बेला एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले नै म झाेले हो भनेर फेसबुकमा लेखेका छन्। त्यसपछि एमालेका अन्य नेता कार्यकर्ताहरूले नै म झाेले हो भन्दै फेसबुकमा अभियान नै चलाएका छन्। त्यसकारण मैले झाेले भन्दैछु यहाँनिर। अब आउँ ज्ञानेन्द्रको अभिव्यक्तितर्फ। नेकपा एमाले झाेले अभियान चलाएपछि ज्ञानेन्द्रले प्रधानमन्त्रीज्यू तपाई झाेले नै हो भन्दै फेसबुक स्ट्याटस लेखेका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेको स्ट्याटस यस्तो छ। प्रधानमन्त्रीज्यू तपाई झाेले नै हो। गिरिबन्धुको, कम्बोडियाको, यतिको, ओम्नीको, भ्यू टावरको, टेरामक्सको, भुटानी शरणार्थीको, वाइट बडीको, एनसेलको, पोखरा विमानस्थलको, भैरहवा विमानस्थलको, भिजिट भिसाको, तर प्रधानमन्त्रीज्यू भ्रष्टाचारीको झाेले होइन, राष्ट्रको झाेले बन्नुहोस्। नेकपा एमाले सामाजिक सञ्जालमा म झाेले हो ट्रेन्ड चलाएको छ। राजावादीहरू राज संस्था र हिन्दू राष्ट्र बनाउने भन्दै आन्दोलन गर्दै सत्तारूढ दलका नेता कार्यकर्तालाई झाेले भन्दै गाली गर्न थाले पश्चात एमालेका शीर्ष नेता र कार्यकर्ताले सामाजिक सञ्जालमा झाेले ट्रेन्ड चलाउन थालेका हुन्। सुरुवातमा प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीको फेसबुकमा म झाेले हो भन्ने सन्देश प्रवाह भएको थियो। म झाेले हो ओलीको फेसबुकमा तस्बिर राखेर गरिएको पोस्टमा भनिएको छ, एउटा सामन्ती परिवारको दास बन्नुभन्दा देशमा परिवर्तन र विकासको झोला बोकेर हिँड्नु कैयौँ गुणा उत्तम चरित्र हो। ओलीले क्याप्सनमा भने सामाजिक सञ्जालमा झाेले बनेर खेदियो भन्दैमा सत्य अँगाल्न नछोड्न आग्रह गरेका थिए। हिजो आज एउटालाई भगवान बनाउनु पर्यो भने सामूहिकतामा विश्वास राख्नेहरूलाई पहिले झाेले भनेर लखेटिन्छ र समाजलाई भिडमा बदलिन्छ। भिडसँग बल अवश्य हुन्छ तर सत्य नहुन सक्छ। ओलीले भनेका थिए, सामाजिक सञ्जालमा झाेले भनेर खेदियो भन्दैमा सत्य अँगाल्न नछोडौँ। सामूहिक र सङ्गठित आक्रमणबाट हरेकले आफ्नो निजत्व जोगाउनुपर्छ। पोस्ट भए लगत्तै प्रधानमन्त्रीका सचिवालय सदस्यहरूले सेयर गर्न थालेका थिए। त्यसपश्चात उपाध्यक्ष एवं अर्थमन्त्री विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल, मुख्य सचेतक महेश बर्तौला, सचेतक सुनिता बराल लगायत सांसद तथा नेताहरूले पनि पोस्ट गरिरहेका छन्। गत आइतबार पनि ओलीले नेपाल बुद्धिजीवी परिषदको 11औं राष्ट्रिय महाधिवेशनको उद्घाटन गर्दै सही कुराको समर्थन गर्दा कसैले झाेले भनेर आलोचना गरे पनि परिवर्तन र जनताको झण्डा बोक्न नछोड्न आग्रह गरेका थिए। उनले राष्ट्रिय एकता र परिवर्तनको सही विचारलाई गौरवका साथ बोकेर हिँड्न आग्रह गर्दै भनेका थिए, म एमालेको झाेले हुँ, यति भन्दा एमालेको विरोधीहरूलाई चित्त बुझ्छ होला। म यो झोलामा देश र जनताको परिवर्तनको चाहनालाई बोकेर हिँड्छु, यसमा मलाई गर्व छ। देशभित्र र बाहिरका अनेक थरी स्वार्थको टक्कर गर्नेहरूले मोर्चाबन्दी गरेर एमालेका विरुद्धमा लागेर झन्डै 2/3 पुगेको पार्टीलाई विभाजन गराइए पनि त्यस स्थितिबाट अब पार्टी सुदृढ भइसकेको बताए। भविष्यमा पनि अयोग्य हुने गरी प्रतिक्रियावादीहरूले मलाई साधारण सदस्यताबाट पनि हटाएको घोषणा गरे। विचार र विकासको नायक पार्टीलाई सिद्ध्याउँछु, धुलो चटाउँछु भने। यी सबै घेराबन्दी र मोर्चाबन्दीलाई पराजित गरेर एमाले फेरि मुलुकको लोकप्रिय पार्टी बन्यो, अध्यक्ष ओलीले भने। व्यक्तिगत महत्वाकांक्षा छोडेर राष्ट्रिय हित र परिवर्तनको हित एवं समृद्ध नेपाललाई ध्यान दिएर अगाडि बढेमा एमालेको एकल बहुमत ल्याउन कसैले रोक्न सक्दैन। विभाजन हुँदा पनि हामी लोकप्रिय पार्टी बन्न सकेका छौँ। आज एमालेलाई सिद्धाइदिन्छु र भित्तामा लगेर टाँसिदिन्छु भन्ने कसैको हैसियत छैन। त्यसकारण हामी मिसन 2084मा अघि बढेका छौँ। यसमा जो जहाँ छौँ त्यहाँबाट योगदान गरौँ।